दुईटा पालेर तल्लो तास्ने, मल्लो तास्ने, पाँच अम्लोले धुवा उडाउने।
हजुर कहाँसम्म जाने अब?
हजुर हामी
कहाँसम्म जाने? यो खानु न, एक एकवटा खानु त,
नखाऊँ
खानु न, एक एकवटा खानु,
नखाऊँ त, खाएर खाएर हिँड्नु,
खानु खानु खानु।
हामीलाई खाएर हिँडेको छ
दुध पुरा टन्न खाएर हिँड्नु।
हजुर
हो, हामीलाई खाएर हिँडेको।
हजुर कहाँ पुग्ने?
म त माछखण्ड
माछा बिहारमा
त्यहाँ बस्नु छ आज।
ए बिहारमा बस्नुहुन्छ? पुग्ने
केही काम पनि छ, सानो सर्वे गर्नुपर्ने छ।
ए बिहारमा, ए बिहारमै
हजुर माछखण्डभित्र
कुन ठाउँबाट आउनुपर्छ सर?
ए
अनि उता कलुबनतिर पनि आउँछ।
हजुर
उ यहाँ यो भन्नु नै
डाँडा छ होइन माथि।
होइन, यो टाढा ओह्रालो र उकालो चढ्नु परेर मात्रै हो
माथि हो।
अहिले हामी आएको यो कुन ठाउँ आइपुग्यो?
सर।
यो अहिले भट्टे डाँडाको बिचमा आएको तल, कलुनभन्दा माथि,
हजुर
उयो सिमाना छ सर, अलिकति मुनि उगिडोल।
कलुनभन्दा माथि, भट्टे डाँडाभन्दा तल ठिक्क दोकानमा आइपुग्न आएको हामी।
अनि हामी खानी खोला त्यसपछि आउने होइन अब?
खोला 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 खानी खोला ओर्लिन्छौँ, ओर्लेर तरेर अनि माछा लाग्छौँ।
होइन होइन, उयो के दोमान भने उयो के
कलुवन त्यसपछि आउने हो।
कलुन उयहीँ हो तल खोलामा।
यहाँ छ नि त नजिक साजन दर्लामी घर,
हजुर हो, कलुन
त्यही बाटो नि त्यो खोला तरेर अनि यस्तो छ कि तपाईँको
खोला तरेर अनि माछा जाने।
सर पनि जाने हो र सँगै।
यो खोला के यता आएको खोला कुन चाहिँ?
खानी खोला
उगिडोल उगिडोल
टोर्खा टोर्खे के भन्छ टुङ्गुन हो।
होइन, यो टुङ्गुन खोला।
अनि यता पनि एउटा छ नि
त्यही त, टुङ्गुन खोला एउटा, खानी खोला एउटा, दुइटा छ। यताको ठोट्ने खोला छ।
ठोट्ने खोला आयो अनि कहाँ मिसिन्छ?
ठोट्ने खोला त यहाँ उसमा हाइटोमा निस्किन्छ त, मिसिन्छ नि त।
हाइटमा मिसिन्छ होइन। उता आएको चाहिँ टुङ्गुन हो, इक्रोबाट आएको, इक्रोबाट टुङ्गुन। अनि त्यो खोलाको नाम यहाँ खानी खोला भएको
माछखण्डको
हो त्यही खोला।
त्यही खोला होइन। अनि यता पनि आउँछ नि एउटा खोला टुङ्गुन खोला, गोठके है के भन्छ नि टुङ्गुन
यताको त उता चिला खोला होला यो त, टोड्केपट्टिको त छैन यहाँ खोला।
होइन है, टुङ्गुन खोला भनिन्छ।
टुङ्गुन खोला भन्ने त्यही माथिबाट आउने टुङ्गुन खोला हो।
अनि चिला खोला भनिन्छ
चिला खोला भन्ने त उयो एउटा छ,
छ है। भनेपछि कतिवटा खोला आएर यहाँ मिसिन्छ?
तिनवटा खोला, तिनवटा मिसिन्छ।
तिनवटा।
यो चाहिँ खानी खोला भयो होइन।
हजुर
यो खानी खोलाभन्दा उतापट्टिको यो पुल भएको खोला चाहिँ चिला खोला भनिन्छ। दुइटै छ त्यो। तपाईँ खाता खानु नि त, हामी पर्खिन्छु, सँगै लाग्यो नि त।
ए वार्ड नम्बर 5 नै हजुर घर पनि
हजुर
हजुर
5 हो। ए कलुन हो।
अनि
होइन होइन, म त चाहिँ के बिहार मुनिको मान्छे हो म।
अरे
वडा कार्यालय मेरो चाहिँ
बिहार मुनि हो मेरो।
तपाईँ अहिले उहीँ जाने हो?
बेतिनी छ हो।
हजुर होइन, बिहारमा जाँदैन, तर त्यो हो, त्यो रोडे रोडे जाने हो।
त्यो सल्ले नेरी त्यो घाम्पे सल्ले कट्नु पऱ्यो।
अहिले घामसालले त यो भइहाल्यो नि,
घ्याम्पे सल्लाह यो भयो होइन, बसेरी हुँदै जाने हो नि त।
तपाईँको रोटाइ रोडे जानुपर्छ तपाईँ भने।
बिहार हुनलाई त बसेरीबाट उमालेर जाने हो,
तपाईँमा जाने बाटो एउटै हो त?
हजुर एउटै
एउटै हो,
हो
हो।
बिचसम्म एउटै हो।
त्यो छ नि ऊ स्याङतान घर के भन्छ, चन्द्रबहादुर स्याङतान।
चन्द्रबहादुर स्याङतानको माथि हो,
चन्द्रबहादुरको स्याङतानभन्दा बुढो बनाएको चाहिँ मेन लिएकोले बुढो हो।
हो हो हो।
अब बुढोको घर चाहिँ उता मासन्डा भयो, हामी जाने भन्दा माथि सिधै डाँडामै यतापट्टि पर्छ कि बुद्धियामा।
अलि तल पर्छ,
तपाईँ त्यो ढिप्सा मुनितिर हो क्या?
मेरो मामै हो उहाँ।
अलि तल पर्छ
हो ए
हजुर चन्द्रबहादुर बुढो मेरो मामा हो।
उसको अलि तल पर्छ। चन्द्रबहादुरको माथि नै भयो हो।
मामा हो। ए तपाईँको ठ्याक्कै तपाईँको ठाउँको नाम चाहिँ फेरि
मेरो बेतिनी
बेतिनी भन्ने ठाउँ छ,
बेतिनी। बेतिनीबाट माछखण्ड म जान कति टाढा पर्छ?
बेतिनी। तपाईँ हामी जाँदाखेरि यहाँबाट अब भनौँ न, यहाँबाट जाँदाखेरि कलुन पुग्छ,
त्यहाँबाट लाग्छ एक घन्टा।
हजुर
कलुनबाट यता बसेर पुग्छ, अझ जगरपाटी पुग्छ होइन, पहिला जगरपाटीबाट बसेर पुग्छ, बसेरबाट
हजुर हजुर। ए
बेतिनी
बेतिनी पुग्छ।
भनेपछि सल्ले घ्याम्पे यो बाटो नजाने, यता जानु
पर्दैन।
सरले त यहाँ
पऱ्यो,
सल्ले भन्ने त यो भयो,
किन जानु र, यता उयो हो।
पऱ्यो। अँ ओके ओके।
घ्याम्पे सल्ले भन्ने यो भयो।
पहिला म यो बाटो कहाँ गएको थियो, लामो पऱ्यो कि।
ए
होइन सर, तपाईँको त यहाँबाट नजिक छ नि त।
हजुर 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 हजुर। ए
यताबाट अब मोटर बाटै बाटो,
तपाईँ खाना खानु, हामी पर्खिन्छौँ नि त।
पारीबाट मोटर बाटै बाटो
मैले यति खानु खाने, एउटा त खानु कम्तीमा नि
होइन, हामीलाई खाएर हिँडेको सर होइन,
होइन। नखाउ खानु तपाईँ खानु।
हो र?
तपाईँ खानुहोस्, हामी पर्खिन्छौँ।
ल है, यति खाएर हिँडिहाल्नु।
बसौँ
घर चाहिँ कहाँ पर्छ?
सरलाई पनि।
मेरो घर यो बागमती गाउँपालिका भयो, उसके तल बागमती नगरपालिकामा, सर्लाही जिल्ला तराईमा होइन, सर्लाही मकन पनि छ, बागमती गाउँपालिका भयो।
बागमती नगरपालिका भनेको मकवानपुर सर्लाही हो।
यो
बागमती
हजुर
बागमती भनेपछि यो यसको यसले नै छोएको छ, त्यो कोही ठाउँमा हो कि।
यो खोलाबारी गाउँपालिका, उता फेरि अर्को गाउँपालिका बागमती नै भयो, अनि मकन पनि अर्को जिल्ला सर्लाही।
ल अघि नै जस्तो दुधको हिसाब आउँछ हेरौँ, 125 लिटर 9 8 7 भनौँ न, ल 7 7 आयो त, 7 7 पैसा।
कम्तीमा यो मोही त खानु अलिकति थोरै अलिअलि हो।
होइन होइन, हजुर हजुर खानुहोस् खानुहोस् न। दिनको कति आयो
14,918, 14,918 इन्टु 30 गरौँ, 4,47,000।
हजुर? अब 30 दिनको। अनि अझ मैले चाहिँ 3 लाख राखेको कुरो।
त्यति देख्यो भने होइन न, महिनामा यो 4 लाख मात्रै राख्यो भने 4 र 47 चाहिँ दाना मात्रै खुवाइदियो भने पुग्छ। त्यो 4 लाख बज्यो नि गर्न सक्यो भने बुढो। अहिले सबैलाई छोडेर जान लागिसक्यो। भीमसिंहहरू गर्ला, अझ आइते पनि गयो भनेदेखि मेरो एरिया हुन्छ सबै। यस्तै घर बनाउँछु म, यस्तै टहरा बनाउँछु, मान्छे राख्छु 2 जना बुढाबुढी, भैँसी राखिदिन्छु 10वटा।
अनि सबै गएदेखि मेरो हुन्छ भन्नुभएको थियो।
कम्पनी छ आफ्नो छँदैछ, त्यो कम्पनी फेरि पैसा तिरेर चालु गर्छु। आने दाने परिहाल्छ, कमसेकम 50 लाखको कमसेकम त्यो परदेशमा गएर यता हेटौँडाको परदेशमा गएर यता देखायो भने 50% परिहाल्छ। पर्नु पनि सक्छ नपर्नु पनि सक्छ होइन। आँट चाहिँ गर्नु पऱ्यो कि केटालाई। त्यो चौरमा अब के गर्नु पऱ्यो र, खुवाउनु परेन, एउटा गाड्नु मात्रै त हो नि, हो कि भन्नु त, गाड्नु मात्रै कुरो हो। अनि घाँस काट्ने र गाड्ने कुरो मात्रै हो क्या। बाटोको लागि के टेन्सन, अब यहाँ पुल बन्दैछ, दाना अब गाडी साडी समस्या पऱ्यो भन्दाखेरि मैले दुधै बोकेर लया त आइदिने
अनि 100 लिटर 125 लिटर दुध बनाउँदाखेरि गाडी भइदिएन भने कसले बोकिने?
होइन। अब त कहाँ भ्याएन भने उहाँ पुल बन्दैछ, पुलबाट खुसुक्क
त्यसपछि चाहिँ हुन्छ।
यसपालि एक वर्ष भनौँ न, अब भदौदेखि हाल्छ, एक वर्ष बनाइहाल्छ। म अब त्यहाँबाट सुरु गर्दै हाल्छु। अब भर्खर अब त्यो उसले आइतेले पनि सुराउँछु म। अब म त जान्ला मान्छे के नि बुढाबुढी पाएको छ, बडो राम्रो ठाउँ हेरेर जान्छ, त्यस्तो होइन भन्ने सुराउँदै गर्ने कि यसलाई उचाल्दै गर्ने कि यसरी कोटाउँदै कोटाउँदै गरिदिने।
सब गएपछि घाँसपात जम्मै आफूले काट्नु पायो होइन।
अरे यार त्यो त एरिया नै भयो नि। अब 2-4 दिन कति गर्ला, अब सुनिलले अब छोडिहाल्ला।
तपाईँले उसलाई चिन्नु भएको डोल्के दाहाल
किन ऊ त्यहाँको हो, पुरानो घरको एक जग्गा हो।
हो? त्यो उसैको हो टहरा हो।
हो माथिको हो, त्यो लामो पुरै उसै हो।
त्यसो होइन,
त्यो अहिले छ नि बन्द गरेको छ नि केबल कार, त्यो उहाँ पनि सञ्चालक समितिमा छन् त्यो।
हजुर हो।
यो आय स्रोत छ नि, जस्तै यो दुधहरू बेच्ने छ नि, त्यो बाहेक कृषि र पशु बाहेक अरू के छ यहाँ खास आय स्रोत कमाउने बाटो?
कृषि र पशुभन्दा बाहेक अरू त कि जागिरै हो, जागिर
पूर्व छ
जाने त्यो त थोरै थोरै भयो।
हुनेको
अनि समूह के अरे समूहको नामहरू
त्योभन्दा बाहेक छैन।
जस्तो लगभग 80% मान्छे कृषि नै गरेर खाने हो, त्यसैबाट सर्भाइभ जीवन गुजारा चल्ने।
कृषि र पशु नै गुजारा चल्ने।
अनि विदेश गएर कमाउने
विदेश गएर कमाउने पनि अहिले चाहिँ बढ्दो छ, पहिला त्यस्तो थिएन।
हो। अनि त्यो जाने विशेष कहाँ? गल्फतिर कि खाडीमा?
खाडी मुलुक कोही कोही चाहिँ अलि राम्रै ठाउँ पनि गएको छन् बिरलै।
ए कोरियातिर,
रोजगार नभएर हो नि त
कोरियातिर अलि ठुलो पैसा खर्च गर्न सक्नेहरू अमेरिका, जापान यस्ता छिरेका छन्।
जापानतिर, इजरायलतिर, अमेरिका पनि गएका छन्।
नसक्ने त यही खाडीमा त हो नि।
त्यो कतिको छ ट्रेन्ड हुन्छ नि, कति जाने धेरै छ अहिले, बढिरहेछ,
जाने त छ, पहिलाभन्दा वृद्धि नै छ।
धेरै बढ्यो है। माछखण्ड पनि बढ्यो माथि डाँडामा
छ नि, किन
गइरहेछ।
हो।
तपाईँको पहिलाको सङ्कटकालमा के सङ्कटकालमा कति रे
विदेश जाने रोकिया छैन, गइरहेको छ।
ए झन् बढ्दो क्रममा छ।
60 सालमा भन्दा पनि
अब छैन गाउँमा रोजगारी छैन।
माछखण्डमा कति जति घर होला? माछखण्डको त्यो टार छ नि, त्यो हाइटमा
यति नै त मलाई त थाहा छैन कति कति गर्दछ,
त्यतिमा पख्नु त्यतिमा शहीदहरू पनि छैन।
लगभग छैन है। 100 धुरमा कतिजना मान्छेको त्यो घर फ्यामिलीको कतिजना मान्छे चाहिँ गएको होला 100 घर परिवारमा?
शहीदहरूमा गयो होला मान्छे त्यस्तै
आधी गएको
आधी त छैन होला,
25 चाहिँ गयो होला,
25को फ्यामिलीको कुनै पनि मेम्बर गएका छन् सदस्य।
75 चाहिँ होला, 75 पनि होला कि नहोला, सबै त्यहाँबाट चाहिँ अरू ठाउँ ठाउँमा सरिसक्यो क्या।
होइन, त्यहाँको 100 घर दुर छ भने पनि त्यहाँको मान्छे चाहिँ जस्तै कमाइ हुन्छ नि, आर्थिक आय आर्जन गर्नको लागि विदेशी रोजगार हुन्छ नि, विदेशमा जाने रोजगार चाहिँ कति जति मान्छे होलान् एक
100मा 25 त गएको छन्,
माछखण्डको
परिवारबाट एउटा मान्दाखेरि?
त्यही 25 जना जति होला नि।
त्यो 25 त्यसो
अनि 25 घर परिवारको मान्छे विदेशमा गएका छन् आफ्नो आर्थिक धान्नको लागि।
हो त्यसरी सर। उयो तपाईँले भन्नुभयो होइन, कुन्जे सोम्पो अब गाउँपालिका अब होइन, तपाईँको त्यो ठाउँमा सानो एउटा काँक्रो पनि यत्रो काँक्रो पनि जान्छ होइन, बिक्री हुन्छ, मूल्याङ्कन उसले मूल्याङ्कन पाउँछ पाउँछ।
हजुर हजुर, उहाँ त्यहाँको चाहिँ पाउँछ है कुन्जु सोमको।
हाम्रो यो इक्डोल गाविस भन्ने ठाउँमा बागमती गाउँपालिकामा हाम्रो 5मा,
बाटोको समस्याले गर्दाखेरि
हजुर,
तर हाम्रो एउटा सानो त के 1.5 लाख परेको भैँसीको मूल्याङ्कन पनि हुँदैन। त्यो भएको दुःख गरेर हेर्नु न, मरि मरि बोकेर गयो त्यहाँ सबैले पुरा दुध जम्यो फाल्यो हिँड्यो फर्केर आयो।
त्यति फरक छ यो छ नि बाटोले गर्दा है।
यो फरक भएको कारण चाहिँ यो बाटोको कारणले नै यातायात हुँदैन।
अनि महाङ्कालको के छ? महाङ्कालको राम्रो छ है, यहाँ मात्र है विकट अलि
महाङ्कालको राम्रो छ नि, महाङ्कालको त हाम्रो यो मात्रै बागमतीमा यो 5 मात्रै, फेरि बागमतीमा नि 5 मात्रै
होइन। अहिले त बर्खा लागेको भएर पो बाटो बन्द भएको त
होइन, हिउँदमा पनि यो बागमती 5 चाहिँ यो पिछडकै हो।
हो र।
हिउँदो मुनि फेलै हो सर।
यो 7वटा वडा मध्ये, बागमतीको 7वटा वडा मध्ये सबभन्दा पछाडिको भने चाहिँ यो 5 नम्बर।
ए हजुर हजुर, इक्वेडोर।
नेताले हेर्ने दृष्टि पनि त्यस्तै।
अनि गोपाल सञ्जय यहीँको अध्यक्ष होइन पहिला?
पहिला सुरुको हो त हो नि, दुई दुई पटक खाएको हो, हामीले जिताएर बनाएको मान्छे हो ऊ।
हो है, गोपाल सञ्जयलाई यो चेयरम्यान के उसको यो
हो भने यहाँ थाहा छ, हामी कहाँ उसको काखमा हुर्किया मान्छे हामी।
हो र?
गोपाल सञ्जेलको होइन, गोपाल सञ्जेलको त सर थियो पहिला होइन, उहाँको घर देख्नुहुन्छ ऊ यहाँ ठुम्कामै छ होला,
गोपाल सञ्जेल
अहिले पनि छ है घर, ठुम्कामै छ?
घर उहाँको ठुम्कैमा छ, बेचिसक्यो पऱ्यो भनौँ न छ होला।
यहाँको जग्गा त उनीहरूले बेचिसके, उनीहरूको जग्गा छैन यहाँ।
हजुर हजुर। ए
अब चाहिँ यो माछखानमा जग्गा किने अरे, त्यहाँ घर बनाएर बस्ने, म त्यहाँ आएर
माझखण्ड, त्यहाँ त माझखण्ड घर होइन, resort, hotel, fun park, zip line अनि ट्रेकिङ ट्रेल छ नि।
म त्यहाँ आएर बस्छु अब भनेर।
त्यो रिकुटे भन्छ नि, रिकुटे हुँदै के कालेश्वर महादेव,
त्यो
माझखण्डबाट 5 कि 6 11 किलोमिटर।
तपाईँ कालेश्वर जाँदाखेरि
सपना चाहिँ हो त्यो, खोइ बन्ला कि जस्तो लाग्दैन हामीलाई चाहिँ।
होइन, तर उद्देश्य राम्रो छ, उद्देश्य राम्रो।
उद्देश्य हो तर पुरा होला जस्तो लागेको छैन। यो केबल कारको योजना ल्याएको पनि 10औँ वर्ष भइसक्यो, खोइ अहिलेसम्म केही पनि भएको छैन।
होइन होइन, 17देखि सुरु भएको हो, 17देखि सुरु भयो।
वापस भइसक्यो नि त उहाँको
अनि अहिले यो 25 छ नि, 2025को फेब्रुअरी भनेपछि 2081 साल छ नेपालीको माघ 21 गते शिलान्यास भयो कि यहाँ माथि शिलान्यास भयो नि त्यो उदय शमशेर आएर हो।
हजुर हो, शिलान्यास हो, थाहा छ मलाई।
त्यो भनेको त्यो भएको भने ठ्याक्कै अहिले 15 महिना भयो क्या
18 महिनामा काम सकिन्छ भनेको थियो त्यो बेलामा।
सकिने भनेको थियो। अब 3 महिना बाँकी छ, तर सबै यहाँ जग्गा सग्गा सबै सकिएको अरे, मात्र त्यो पूर्वाधार मात्र विकास गर्न बाँकी रह्यो। अब जग्गा छ हुन्छ, जग्गा सग्गा सबै सबै मिलिसकेको अरे, अब मात्र त्यो हुन्छ नि त्यो पूर्वाधार मात्र के इन्फ्रास्ट्रक्चर मात्र हाल्न बाँकी रह्यो।
हो खै त्यो मै त्यो
रुप लाइनको छ
होइन होइन, यो केबल कार।
केबल कारको
तपाईँलाई ऊ थाहा छ यो ग्राभिटी रुट्स के भन्छ यो रोपवे के थाहा छ तपाईँलाई?
त्यसो। हजुर हजुर, रोपवे किन थाहा नहुनु, पहिलाको युज किन नगर्नु?
तपाईँहरूले युज गर्नुभयो?
हामीले यहाँ बिचबाट हामीले दुध पठाउँथ्यौँ, झाँकी डाँडामा थियो हो, भट्टेडाँडा झाँकी डाँडा थियो, झाँकी डाँडाको कटाएर अनि यता हाले,
सुरुमा छ नि यो झाँक्री डाँडामा हालेको थियो नि 33 वर्ष अगाडि। त्यो त्यहाँकोले चाहिँ कसले एक्सेस पायो त्यो झाँक्री डाँडाकोले चाहिँ इक्वेडोरका भरिकोले होइन पायो होइन।
झाँकी डाँडाकोले इक्डोलकोले पायो नि।
अनि माझखण्ड बसेपछि चाहिँ आसाङको प्युटारको
प्युटारको त्यति आएन,
इक्वेडोर आसाङ प्युटार पनि एक दुई घर आयो होला,
स्याउरी
प्युटारको माथि माथिको आयो होला, तल तलको आएन।
आयो होला। झन्डै 450 घर लाभान्वित भयो।
त्यो पनि राम्रो थियो, त्यो पनि राम्रोसँग चलाएको भए अहिलेसम्म पनि चल्थ्यो हेर्नु,
चल्ने
खैरेनी सम्ममा
किनभने यातायातको यस्तो थियो होइन, यस्तो थियो, यो किसानलाई यसरी यसरी भारी बोकेर हिँड्नुहुने थिए।
न न न बिजुली लाग्ने चाहिने हेर्नु त आफै जाने हो क्या, अटोमेटिक हो त्यो।
त्यो कस्तो भयो भने व्यक्तिलाई जिम्मा दिए कि त्यतिखेरै व्यक्तिलाई जिम्मा दिए, अनि त्यो त रबर फेरि आउनु पर्ने हुन्छ, त्यो व्हिलबाट गुड्ने हो नि त, व्हिलबाट गुड्ने।
हजुर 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 हजुर, पऱ्यो हो, पऱ्यो हो, गर्ने हो नि त हो। त्यो पनि वेट लोडबाट हो क्या त्यो। त्यो 1 1 3 भागको एक भाग उता लायो ओह्रालोबाट माथि।
त्यस्तो थियो। यहाँ चाहिँ कस्तो भयो भने लापरवाही भयो,
ए
जति गुड्छ त्यो अब जबरजस्ती रगड्ने के, जबरजस्ती रगड्ने, अनि त्यो रबर गइसकेपछि फेरि रबर पनि नफेर्ने, व्हिलै काट्ने, त्यसो गर्दा गर्दै
ए त्यस्तो काट्ने, लापरवाही भयो है,
खाइदिए। व्यक्तिलाई दिएपछि उठ्या ज्याला चाहिँ खल्तीमा हाल्ने, किलोको हिसाबले थियो नि त यहाँ त ज्याला सामान लैजाँदा किलोको हिसाबले थियो, त्यो ज्याला चाहिँ खल्तीमा हाल्ने, रिपेयर चाहिँ नगर्ने, गर्दा गर्दै खाए।
बिग्रियो मर्मत गर्ने। हो हो, दिनु पऱ्यो नि त हो। नगर्ने होइन, तर बाटो पनि आयो होला नि त पछि, बाटो आयो, गाडी चल्न थाल्यो है।
बाटो पछि आयो, बाटो आए पनि यो राम्रो चलिरहन्थ्यो, व्यवस्थित गरेर सुरुदेखि नै यो सब सधैँको लागि हुन्छ, माया गरेर चलाउने खालको मान्छे हो भने, माया गर्ने मेरै हो यो भन्ने गर्ने मान्छे हो भने अहिलेसम्म
होइन,
भनेपछि बाँदर परेछ नि त्यसो भए है।
चल्थ्यो। बाँदर पऱ्यो, बाँदर पऱ्यो, नत्र अहिलेसम्म त्यसरी दुध बोक्नै पर्ने थिएन नि अहिले, त्यसैमै लानु हुन्थ्यो त।
पऱ्यो पऱ्यो हो।
ल हिउँदा नचल्ला, गाडी जाला, हिउँदमा ठिकै ठिकै चल्ला, बर्खालाई त काम लाग्थ्यो।
क्षणिक फाइदा भयो अनि त्यसपछि छैन।
छैन। अनि
धन्न गाडी चलाएर हो नि त, दुधको गाडी छ नि, जान्छ र अलिअलि।
बिग्रेपछि मर्मत नगर्ने, अनि आगो मात्रै खाने गरेर गरेपछि त अनि कहाँ हुन्छ त, त्यस्तो भयो क्या।
तपाईँको घर पनि यहीँ नजिकै
मेरो त ठ्याक्कै वडा कार्यालय 5 नम्बर वडा कार्यालयसँगै नजिक।
एके प्रसाद तिमल्सिना घर दिने हो?
यज्ञ प्रसाद त मेरो अङ्कल काइँलो।
हो र? तपाईँ तिमल्सिना हो?
हो
तपाईँ त मावली खालको परेछ ए म एके प्रसाद त घर बसेको छु।
उहाँ जेठोको छोरो उहाँ
हो र,
अस्ति नै त्यो हाम्रो जनगणना भएको थियो नि, त्यसको मैले क्रस सर्च गर्नु पर्थ्यो क्या, स्याम्पल सर्च गर्न म आएको थिएँ।
हजुर हजुर। ए ए
तपाईँलाई थाहा छ कि छैन?
बिर्स्यो होला कि अथवा देखेर पर।
सन्मान सर घर पनि बस्या म, त्यो भीमकुमारी त्यहाँ बसेको, माझखण्ड नि बस्या, अनि माथि छ नि सल्ले छ नि, सल्ले माथि त्यहाँ पनि एक्ला बसेको छु म।
ए
त्यो जनगणना कतिको ठिक भयो भनेर फेरि क्रस चेक गर्छ क्या, त्यो क्रस चेकमा मलाई खटाएको थियो क्या यहाँ।
ए ए यज्ञ प्रसाद छोरा त सचिता मुवा जस्तो रमेश
अहिले हो, ए अहिले पनि त्यही छ।
गरम।
हामी अलिक छिटो होला सरलाई सरलाई अगाडि
तपाईँ हाम्रो अलिकति हाम्रो भिडियो पनि बनाएको छ है।
हजुर, भिडियो बनाएको छ।
तपाईँ हाम्रो भिडियो बनाएको क्या? के अन्त के हो?
के हो र?
अहिले हेर्नु कस्तो यहाँ हेर्नुपर्छ, हेर्दै जानुपर्छ।